यो 2002-3 को कुरा हो। म चाहिँ यहाँबाट ब्याचलर सकाएर, हरिकेतानबाट ब्याचलर सकाएर काठमाडौँ टियूमा पढ्न गएँ। म प्योर नेपाली मिडियम पढेको छात्रा थिएँ, त्रिज्योति स्कुलमा पढेँ, ठाकुराम हरिकेतानमा पढ्दै। जब म मास्टर डिग्रीमा पुगेँ, मेरो सब्जेक्ट चाहिँ पपुलेसन स्टडिज थियो, त्यो प्योर इङ्ग्लिस मिडियममा थियो। त्यहाँ जाँदाखेरि एउटा मधेसको छोरी यतिकै पनि पुरा 100जना स्टुडेन्टमध्ये 104-5जना स्टुडेन्टहरूमध्ये म मात्र केटीहरूमा चाहिँ मधेसबाट चाहिँ प्रतिनिधित्व गर्दै थिएँ। ममा कन्फिडेन्स लेभल यति कम थियो कि मलाई लाग्थ्यो म क्लासमा चाहिँ सबैभन्दा पुवर केटी छु, पुवर इन the sense पढ्नमा चाहिँ एकदमै नराम्रो छु, मलाई केही पनि आउँदैन, इङ्ग्लिस त फिटिकै आउँदैन बोल्न, एक्सप्रेस गर्न चाहिँ आउँदैन, लेख्न जान्छु, पढ्न मजाले इङ्ग्लिस जान्छु, तर एक्सप्रेस चाहिँ छैन, एक्सप्रेसन चाहिँ छैन। त्यस्तो कन्फिडेन्स लेभल लो भएको बेलामा मैले आफूलाई चाहिँ कसरी मेहनत गरेको होला, कति मेहनत गरेको होला। र जब फर्स्ट टर्म भयो र म त्यति बेला चाहिँ विवाह भइसकेको थिएँ, म बहोरीमा बस्थेँ, अनि फोन आयो तपाईँ कक्षामा टप गर्नुभएको छ। त्यति बेला म चाहिँ पहिला त घरमा चाहिँ ढोका बन्द गरेर बुहारी मान्छे चारचोटि कुदेँ, आफूले आफूलाई यसो खुसी मनाएँ, ढोका बन्द गरेँ, चारचोटि साडी लगाएर कुदेँ, एकदम I was so happy at that time. किन कुदेँ भने मलाई लाग्थ्यो कि म यति नराम्रो स्टुडेन्ट छु, ममा कन्फिडेन्स लेभल छैन, तर वास्तवमा म लेख्न चाहिँ सक्दो रहेछु इङ्ग्लिसमा।